नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा, जहाँ हामी हरेक दिन धर्म, अध्यात्म र ज्योतिषका रहस्यहरूलाई उजागर गर्दै आइरहेका छौँ। आजको यो पवित्र र महत्त्वपूर्ण भिडियो हामी समर्पण गर्दैछौँ श्रावण महिनाको विशेषता र शिवभक्तिको शक्तिप्रति। श्रावण वा साउन महिना हिन्दू धर्ममा सबैभन्दा पवित्र महिनामध्ये एक मानिन्छ। यो महिनामा गरिएको श्रद्धा, उपवास, मन्त्र जप र शिव पूजन अत्यन्त फलदायी मानिन्छ। यस महिनामा भगवान शिव विशेष रूपमा प्रसन्न हुने भएकाले सही विधि र नियम अनुसार पूजा गरेमा जीवनका हरेक सङ्कट, बाधा र ग्रह दोषहरू हट्न सक्छन्। साउन महिनालाई केवल श्रद्धाको पर्व होइन, आध्यात्मिक शुद्धिको समय पनि मानिन्छ। जसरी जल वर्षा गर्दा पृथ्वी सफा हुन्छ, त्यस्तै साउनमा गरिएको तप र पूजा आत्मालाई पनि पवित्र बनाउँछ। आजको भिडियोमा हामी तपाईलाई बताउनेछौँ त्यस्ता 11 अचुक उपायहरू जसको पालना गरेमा तपाईको जीवनमा धन, सौभाग्य, सुख, विवाह, सन्तान, करियर र मानसिक शान्ति आफै आकर्षित भएर आउनेछ। यी उपायहरू केवल आस्था होइन, शास्त्रीय आधारित छन्, जसले तपाईको जीवनलाई नयाँ दिशातर्फ मोड्न सक्छ। तसर्थ कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यहाँ बताइएका प्रत्येक उपाय तपाईको जीवनका समस्या समाधान गर्न एकदमै उपयोगी बन्नेछ। त्यसैले यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट गर्नुहोस् र छेउमै रहेको बेल बटन थिच्नुहोला, जसले गर्दा हामीले दैनिक रूपमा हाल्ने भिडियोहरू सबैभन्दा पहिला हजुर सामु पुग्नेछ। अब सुरु गरौँ 11वटा ज्योतिषीय उपायहरू के के हुन् त साउन महिनामा गर्नुपर्ने। पहिलो नम्बरमा छ शिवलिंगमा जल चढाउने उपाय। हरेक बिहान बेलपत्र, गङ्गाजल, दुध र मह मिसाएर शिवलिंगमा जल अर्पण गर्नुहोस्। त्यसपछि ओम नमः शिवाय मन्त्र 108 पटक जप गर्नुहोस्। यो उपायले मनोकामना पूर्ण गराउँछ र घरमा सकारात्मक ऊर्जा बढाउँछ। दोस्रो नम्बरमा छ साउन सोमबारको व्रत। श्रावण महिनाको प्रत्येक सोमबार व्रत बस्नुहोस्। बिहान र बेलुका भगवान शिवको पूजा गर्नुहोस् र ओम सोम सोमाय नमः, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्। यसले स्वास्थ्य, सौभाग्य र वैवाहिक जीवनमा खुसी बढाउँछ भन्ने मान्यता रहेको छ। त्यसैगरी तेस्रो नम्बरमा छ कालसर्पदोष निवारण। नागपञ्चमीको दिन काँचो दुध नाग देवतालाई अर्पण गर्नुहोस्। बिहान दुईवटा चाँदीका सर्प लिएर पूजा गरेर ती सर्पहरू मन्दिरमा चढाउनुहोस्, जसले गर्दा काल सर्पदोषबाट मुक्ति मिल्छ। त्यसैगरी अर्को छ बृहस्पति दोष निवारण। हरेक बिहिबार पहेँलो वस्त्र धारण गर्नुहोस् र शिवलिङ्गमा चनाको दाल अर्पण गर्नुहोस्। साथै ओम ब्रीम बृहस्पताय नमः मन्त्र 108 पटक जप गर्नुहोस्, जसले गर्दा हजुरलाई शिक्षा, वैवाहिक जीवन र करियरमा सुधार आउनेछ। त्यसैगरी पाँचौं नम्बरमा छ राहु-केतु दोष हटाउने उपाय। शिवलिङ्गमा नरिवलको पानी, कालो तिल र जल चढाउनुहोस्। ओम राम राहवे नमः, ओम केम केतवाय मन्त्र जप गर्नुहोस्, जसले गर्दा राहु केतुका अशुभ प्रभावहरू हट्ने देखिन्छ। छैटौं नम्बरमा छ विवाह ढिलाइको समाधान। हरेक सोमबार शिव पार्वतीको रुद्राभिषेक गर्नुहोस्। बेलपत्रमा बेसारले श्री लेखेर शिवलिङ्गमा अर्पण गर्नुहोस्। साथै ओम गौरी शङ्कराय नमः मन्त्र जप गर्नुहोस्। विवाहको मार्ग प्रशस्त खुल्ने देखिन्छ। त्यसैगरी सातौं नम्बरमा छ आर्थिक सङ्कट निवारण। साउनको कुनै पनि दिन पिपलको रुखमुनि दियो प्रज्वलन गर्नुहोस्। ओम महालक्ष्मी नमः मन्त्र जप गर्नुहोस्। यस उपायले लक्ष्मीको कृपा प्राप्त हुन्छ भन्ने मान्यता पनि रहेको छ। आठौं नम्बरमा छ पितृदोष निवारण। हरेक सोमबार शिवलिङ्गमा कालो तिल र जल चढाउनुहोस्। ओम पितृम भए नमः र ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्। पितृदोष शान्त हुन्छ र पूर्वजहरूको आशीर्वाद लिएर अगाडि बढेमा हजुरको पितृदोष शान्ति हुने देखिन्छ। त्यसैगरी नौौं नम्बरमा छ इच्छापूर्तिको लागि उपाय। सोमबार दुध, मह, दही र जल मिश्रित दिव्य शिव अभिषेक गर्नुहोस्। ओम नमः भगवते वासुदेवाय मन्त्र 11 पटक जप गर्नुहोस्। मनोकामना पूर्ण हुन सहयोग पुग्नेछ। त्यसैगरी दशौं नम्बरमा छ मानसिक तनावबाट मुक्ति। शिवलिङ्गमा चन्दन, चिसो जल र कमलको फुल चढाउनुहोस्। साथै ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्। यसले तपाईको मानसिक शान्ति र स्थिरता दिनेछ। त्यसैगरी 11औं नम्बरमा छ सन्तानको सुख र खुसीको लागि शिव पार्वतीको संयुक्त पूजा सोमबार गर्नुहोस्। सेतो वस्त्र लगाएर पूजा गर्नु अझ राम्रो मानिन्छ भने ओम नमः शिवाय ओम पार्वते नमः मन्त्र जप गर्नुहोस्। सन्तानको उन्नति र सुखका लागि यो अति नै प्रभावकारी उपाय हो। त्यसैले साउनको महिनामा शिवलिङ्गमा जल चढाउने, साउनको सोमबार व्रत बस्ने, कालसर्प दोषको निवारण गर्नको लागि, बृहस्पति दोषको निवारण गर्नको लागि, राहु-केतु दोष हटाउनको लागि, विवाह ढिलाइ समाधान गर्नको लागि, आर्थिक सङ्कट निवारण गर्नको लागि, पितृदोष निवारण गर्नको लागि, इच्छापूर्तिको उपाय, मानसिक तनावबाट मुक्तिको लागि, सन्तान सुख र खुसीको लागि यी उपायहरू अपनाउनु भयो भने तपाईको व्यक्तिगत जीवन, परिवारमा सुख, शान्ति र समृद्धि छाउनेछ। श्रावण महिना केवल धार्मिक महत्त्व राख्ने समय मात्र होइन, यो जीवनमा सकारात्मक परिवर्तन ल्याउने सुनौलो अवसर पनि हो। यी 11 उपाय तपाईले श्रद्धा, नियम र विश्वासका साथ गर्नुभयो भने ग्रह दोष हट्छन्, आर्थिक लाभ हुन्छ, विवाह सफल हुन्छ, सन्तान सुख प्राप्त हुन्छ र जीवनमा मानसिक शान्ति बस्छ। ज्योतिष शास्त्र अनुसार साउन महिना शिवजीको जप, सेवा र आराधनाको महिना हो। यो जसले यस महिनामा शिवजीलाई प्रसन्न गर्छन् उसको जीवनमा हुने असम्भव लाग्ने कार्यहरू पनि सम्भव हुन थाल्छन् भन्ने मान्यता रहेको छ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया भिडियोमा लाइक गर्नुहोस्, कमेन्टमा ओम नमः शिवाय लेख्नुहोस्, भिडियो आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, ओम नमः शिवाय।